क्याप्टेन, विनिङ स्टार्ट, तर जुन हिसाबको गेम गयो होइन, फर्स्ट इनिङ हेर्छौँ भने त्यति सेटिस्फाइड थिएन। ओभरअल गेमलाई चाहिँ कसरी समाप्त गर्नुहुन्छ?
अब हजुरले भने जस्तो फर्स्ट इनिङ त्यति सेटिस्फ्याक्सन दिएन, स्पेसली जुन हिसाबले हामीले फर्स्टको 10 ओभर खेल्यौँ भने 10मा 48 रन त भइसकेको थियो, बट स्टिल जुन विकेट गयो तिनवटा विकेट, I think त्यो एकदमै नजानुपर्ने विकेटहरू थियो। र त्यसपछि जुन पार्टनरसिप भयो दिपी दाई, आदित दाई, त्यसपछि करण दाईले सपोर्ट गर्नुभयो, सोम दाईले सपोर्ट गर्नुभयो, I think त्यो क्यारेक्टर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र दिपी दाईले एकदमै एक्सेप्सनल खेल्नुभयो। र फर्स्ट इनिङ सकिँदाखेरि हामीलाई त्यही 240सम्म बनाउन सक्थ्यौँ जुन हिसाबले दिपी दाईले भनौँ न स्टार्ट गरिसकेका थिए। पछि लास्टतिर अलिकति विकेटहरू गयो, so but still 30-40 run short थियो जस्तो लाग्छ। र त्यो बाहेक पनि 200 रन जहाँ विकेट अलिकति लो बाउन्स पनि भइरहेको थियो होइन, सो हामीलाई के बिलिभ थियो कि सुरुमा विकेट आयो भने अलिकति डिसिप्लिन बलिङ गरे पनि गाह्रो हुन्छ युएईलाई पनि चेस गर्न।
इनिङ्स ब्रेकमा चाहिँ के भन्नुभएको थियो कि हामीले बलिङ हेर्छौँ, one of the best bowling performance आज भएन, सबै प्लेयरले स्टेप अप गर्नुभयो। इनिङ्स ब्रेकमा चाहिँ के कुरा थियो, 200 डिफेन्ड गर्न यतिको रिजल्ट आउला जस्तो लाग्यो?
I think team unity एकदमै इम्पोर्टेन्ट हो होइन, जुन हिसाबले भनौँ टिम हडलमा पनि कुरा भइरहेको थियो कि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट गेम हो यो, सबैलाई थाहा थियो नि त। र यो जुन 300 बल्स छ, 50 ओभर्सको गेम छ, त्यसमा चाहिँ हामी भनौँ कुनै पनि एफर्ट नछोड्ने, 100% एफर्ट हाल्ने र सक्दो आफ्नो बेस्ट दिने, त्यही प्लान थियो। त्यो सँगसँगै अब स्किल्स वाइज कुरा गर्दाखेरि डिसिप्लिन बलिङ मेन इम्पोर्टेन्ट कुरा थियो र अर्ली विकेट्स आयो भने बेटर भयो, इफ आएन भने रन रिस्ट्रिक्ट गरेर राख्ने 10 पावर प्लेमा। र त्यसपछि चाहिँ स्पिनर अलिकति हामीलाई के बिलिभ थियो अलिकति घुम्छ जस्तो लाग्थ्यो विकेट लेटर इनिङमा, र त्यसपछि चाहिँ स्पिनरले अट्याक गर्ने स्टम्प्सलाई र जति हुन्छ डिसिप्लिन बलिङ राखिराख्ने।
जस्तो टप अर्डरको पर्फर्मेन्स हेर्छौँ भने अब अहिले हामीले पिएम कप हेर्छौँ भने पनि कम्पिटिसन एकदम ज्यादा छैन। अब पर्फर्मेन्स हेर्छौँ भने त्यो अनुसारको टप अर्डरबाट आज पनि भएको छैन। सेलेक्सनलाई चाहिँ यो इन्टरनल कम्पिटिसनले चाहिँ कतिको कठिन हुन्छ जस्तो लाग्छ?
I think healthy competition हो होइन, किनभने सबैजनाले एकदम राम्रो पर्फर्म पनि गरिराख्नु भएको छ। एट the same time मलाई के लाग्छ कि जुन हाम्रो सेटअप छ, भनौँ लास्ट 2-3 इयर्सदेखि जुन भनौँ प्लेयर्सहरूले जुन कन्ट्रिब्युट गरेका छन्, त्यसलाई चाहिँ बिर्सिनु हुँदैन होइन, किनभने जुन एक्सपिरियन्स उहाँहरूसँग छ टप साइड्सहरू खेल्नको लागि, I think त्यो एकदम इम्पोर्टेन्ट हुन्छ यो भनौँ न यो, किनभने सबै गेम्स लास्टको 15 गेम्स एकदम इम्पोर्टेन्ट छ। अहिले भनौँ न कोही पनि नयाँ आएर अलिक टाइम लाग्न सक्छ, बट उहाँहरूसँग एक्सपिरियन्स छ र कहिलेकाहीँ हुन्छ अब त्यो चाहिँ क्लिक भएन होइन, बट स्टिल त्यो हामीलाई बिलिभ छ कि उहाँहरूले राम्रो गर्नुहुन्छ। प्लस ब्याकिङ गर्न एकदम इम्पोर्टेन्ट हो, किनभने जहाँ पनि हुन्छ नि if coach, captain अथवा म्यानेजमेन्टले ब्याक गरेन भने प्लेयरलाई इन्सेक्युरिटिज बढी हुँदै जान्छ होइन। त्यसपछि जो पनि आए पनि भोलिको दिनमा भनौँ कोही नयाँ आएर अब 2 म्याच पर्फर्म गर्यो त्यसपछि पर्फर्म गरेन भने अभियसली उहाँलाई पनि प्रेसर हुन्छ। सो सेक्युरिटी दिने एकदम इम्पोर्टेन्ट छ।
तपाईँ टिमकै कुरा गर्नुभयो, अब हामीले भनौँ लास्ट विकमा त चाहिँ नयाँ T20 captain पायौँ, तपाईँ लगायत चारजना खेलाडी चाहिँ टिममा हुनुहुन्थ्यो। त्यो टिम सेलेक्सनको बारेमा चाहिँ तपाईँहरूसँग कतिको छलफल भएको थियो र तपाईँलाई त्यो न्युज चाहिँ कसरी भयो?
मैले त्यही दिन थाहा पाएँ होइन, त्यो बाहेक 1-2 घन्टा अगाडि भन्नुभयो मेसेज गरेर द्याट दिपी दाई T20 captain हो, म चाहिँ ODI captain हो, त्यति मात्रै कम्युनिकेसन भयो, त्यो बाहेक अरू खास केही भएन।
अहिले ODI team अब हामीले एकदम क्रुसियल फेजमा छौँ होइन। अब टिम हेर्दाखेरि चाहिँ अलिकति चेन्जेस पनि भएको छ र रिजल्ट हेर्छौँ भने अब एकदम 16वटामा 13वटा जित्नुपर्ने छ। यो प्रेसर चाहिँ अहिलेको टिमलाई भनौँ न, हामीले लास्ट टाइम पनि यही सेटअपमा चाहिँ एक दुईजना प्लेयर चाहिँ हुँदाखेरि चाहिँ त्यो अचिभ गरेको थियो। यो पटक चाहिँ कतिको गाह्रो हुन्छ जस्तो लाग्छ?
मैले क्वेसन बुझिनँ।
जुन लिग टूमा अब भनौँ न हामी 16 गेममा चाहिँ टप फोरमा पुग्न 13वटा जित्नै पर्ने अवस्था जुन छ नि, हो त्यो सेटअप चाहिँ अब हामीले लास्ट टाइम पनि यस्तै एउटा पर्मुटेसनबाट गएको थियौँ। यो पटक चाहिँ त्यो प्रेसर ह्यान्डल गर्न कतिको गाह्रो हुन्छ जस्तो लाग्छ?
I think एउटा एकचोटि गरिसकेको छौँ होइन, युज टु त नभनौँ भने बट स्टिल त्यो एक्सपिरियन्स चाहिँ भइसकेको छ होइन, यो भनौँ प्रेसर सिचुएसन के गर्ने भनेर। र होम गेम्सहरू पनि छ, 8वटा गेम, I think एकदमै इम्पोर्टेन्ट 8वटा गेम हो। सो जति सक्दो 8वटा गेममा जित्न सक्यौँ भने हामी बढीभन्दा बढी मलाई लाग्छ एकदम फाइदा हुन्छ हाम्रो लागि र त्यो एक्सपिरियन्सले चाहिँ हेल्प आउट गर्छ, किनभने धेरै जस्तोले भनौँ त्यही ग्रुप अफ सेटअप प्लेयर्स हुनुहुन्छ होइन, जसले चाहिँ 12मा 11 जिताउनु भएको थियो। सो I think त्यो एक्सपिरियन्सले काम गर्छ।
यो आज बिहान खेल्न गाह्रो भएको हो कि हामीले धेरै पछि पनि 50 ओभरको क्रिकेट भनौँ न ODI international खेलेर गाह्रो भएको अथवा कुनै कारण छ कि?
अनि इन्टरनेसनल क्रिकेट वर्ल्ड कप पछि चाहिँ भनौँ न अलिक ग्याप भयो, स्पेसली डोमेस्टिक गेम्सहरू पनि थियो होइन, त्यसले गर्दा पनि हो। अब त्यो एक्सक्युज चाहिँ अब दिन मिल्दैन जस्तो लाग्छ होइन, एज अ प्रोफेसनल अलिकति भनौँ न बल स्टिक भएर आएको थियो। हामीलाई एज अ युनिट हामीले कुरा गरिसकेका थियौँ, मर्निङ कन्डिसन 10 ओभर एकदम गाह्रो हुनेवाला छ, त्यसमा चाहिँ अलिकति डिसिप्लिन भएर खेलेको भए 48 for 3 थियो होइन 10 ओभरमा, 35 40 for 1 भएको भए पनि मलाई लाग्छ कि हामी 240 250 बनाउँथ्यौँ होला, किनभने सुरुको स्टार्ट एकदम इम्पोर्टेन्ट हुन्छ अनि पावर प्लेमा 3 विकेट खस्नु भनेको अभियसली टिम ब्याकफुटमा आउने हो। सो त्यसमा चाहिँ अलिकति डिसिप्लिन हुन एज अ ब्याटिङ युनिट एकदम इम्पोर्टेन्ट छ।
युएले जसरी खेलिरहेको थियो त्यसमा बिलिभ थियो 200 स्कोर डिफेन्ड गर्न सकिन्छ भनेर?
जुन हिसाबले स्टार्ट पायौँ होइन, करण दाइले जुन हिसाबले बलिङ गर्नुभयो, बिलिभ चाहिँ एकदमै थियो होइन, किनभने सुरुमै 2 विकेट आएको थियो र त्यसपछि चाहिँ भनौँ राम्रो पार्टनरसिप भयो वसिम र अक्षदीपको। त्यति बेला अलिकति गेम चिप्लिन्छ जस्तो लागिरहेको थियो, बट स्टिल टिममा चाहिँ त्यो बिलिभ थियो, किनभने लास्टको 75 रन चाहिँ एकदम गाह्रो हुन्छ कि बनाउनु। त्यसपछि एक दुई विकेट खस्ने बित्तिकै अभियसली बलर्सहरू आउनुहुन्थ्यो होला ब्याटिङ गर्न। सो हामीलाई त्यो बिलिभ थियो, एउटा विकेट मात्र चाहिएको थियो र त्यसमा चाहिँ सोमपाल दाईको एकदमै ठुलो कन्ट्रिब्युसन छ। त्यो दुईवटा विकेट एकदमै इम्पोर्टेन्ट थियो अक्षदीप प्लस वसिमको। र त्यो आइसकेपछि अब केही पनि एक्स्ट्रा गर्नुपर्ने थिएन, डिसिप्लिन बलिङ मात्र थियो।
यो भनौँ यो लिगको क्याम्पेनमा चाहिँ डेथ ओभर बलिङ एकदम प्रब्लम भइरहेको छ हामीलाई होइन, तर आज हेर्छौँ भने जुन प्रेसर सिचुएसनमा पनि जुन हिसाबको चेन्जेसहरू भयो, स्पेसली करण दाईको बलिङ भयो होइन, त्यसले चाहिँ कतिको मोटिभेसन हुन्छ कि हाम्रो त्यो एउटा प्रब्लम अलिकति सल्भ भयो जस्तो देखियो नि।
हजुर, अब आज गेम राम्रो भएन एकदमै। अब एक हिसाबले भनौँ न एक्सपिरियन्स पनि भइसक्यो होइन, करण दाई, सोम दाई लास्ट 10 इयर्स भनौँ न खेलिराख्नु भएको छ, उहाँहरूसँग एक्सपिरियन्स पनि छ, प्लस स्यान्डी दाईले कन्ट्रिब्युट गर्नुभयो, दिप्पी दाई आउनुभयो, सबैजना एक्सपिरियन्स हुनुहुन्छ। र अब यहाँदेखि अब अगाडि बढ्दै जानुपर्छ र यहाँबाट झन् बेटर गर्दै जानुपर्छ।
ओमनसँग अर्को गेम छ। ओमनले चाहिँ अब नेपालीसँग पनि खेलिसकेको छ होइन, ओमनलाई कसरी हेर्नु भएको छ?
ओमान अभियसली अब पोइन्ट्स टेबलमा हेर्नुहुन्छ भने माथि छ होइन, हामीभन्दा युएई र हामीभन्दा माथि छ र लाइटली लिनु भएन। नेपालीले हराएको छ भन्दैमा नेपालले हराउँछ भन्ने हुँदैन होइन, क्रिकेट हो, जे पनि हुनसक्छ। बट एज अ टिम चाहिँ हामीलाई बिलिभ छ नेपालीले हराएको छ भने सक्छौँ भनेर, बट लाइटली चाहिँ क्यारिड अवे चाहिँ हुनु भएन। एज अ टिम हामी त्यो पार्टलाई हेरिरहेको छैनौँ, बट स्टिल ओमान एकदम राम्रो साइड हो, आफ्नो बेस्ट क्रिकेट खेल्यो भने हामी ओमानलाई पनि बिट गर्छौँ।